हेलो साथीहरू, आज यो साँझ पखमा तपाईहरुलाई म यो मेरो यो बगान घाँसहरू मेरो खेतीहरू देखाउँदैछु। मैले यसरी घाँस लगाएको छु। यो स्वामी हो है, अनि स्वामीहरू छ यहाँ। अनि यसो गरेर यता यो यिनीहरू पुरै देखिरहेको यो सुपर नेपियर हो। यिनीहरू त्यतिर देखिरहेको छ, यतातिर यिनीहरू यो चाहिँ स्पेसल है। यो चाहिँ अब यो सुपर नेपियर भन्छ। एकदम यो राम्रो छ यो घाँस, एकदम पोसी, पानी पर्दा पनि घाम लाग्दा पनि खाने घाँसहरू, सुक्खा घाँसहरू यिनीहरू राम्रो छ। म चाहिँ मेरो बगान घारीमा आएको छु। यो चाहिँ नेभराको रुख है, पुरै नेभराको रुख। अनि यो पनि खुवाउन सकिन्छ, तर अलिक हिउँदको मासमा अहिले चाहिँ यसलाई खुवाउँदाखेरि चाहिँ यो घाँस काटेपछि पानीले यसको फेद्न पऱ्यो भने यो मर्छ, त्यही भएर अहिले बर्खा काट्नु हुँदैन। अनि यिनीहरू डुम्रीको बिरुवा चाहिँ यहाँ छ, यो डुम्रीको बिरुवाहरू यहाँ छ, यो चाहिँ डुम्रीको बिरुवा हो। यिनीहरू किम्बो हो है। अनि यता थुप्रो किम्बोहरू छन् यसरी। अनि तपाईँले यो देख्नुभएको यो ठुलो रुख, यो काप्राको रुख हो, यो काप्राको घाँस हो। ठुलो रुख चाहिँ ठुल्ठुलो यिनीहरू काप्रा हो। यो अचार पनि लाउनुहुन्छ यो काप्राको घाँस। अनि साथीहरू यो चाहिँ कुटमेरो भन्छ है, कुटमेरो। यो चाहिँ एकदम स्पेसल, यो पनि, यो चाहिँ जहिले खुवाउन सकिन्छ। अनि यो चाहिँ इपिलहरू यिनीहरू। अनि यो चाहिँ मेन्दोला भन्छ, यो चाहिँ मेन्दोला घाँस हो। यो पनि यसको कोसा स्पेसल हुन्छ, यसको कोसे घाँस हो, यो पनि खान्छ। अनि यो देखिहाल्नु भयो काप्रा है यिनीहरू। अनि प्लस यतातिर आइरहेको छु, यतातिर थुप्रै थुप्रै डुम्रीको यहाँ यिनीहरू हुर्किँदैछ यिनीहरू होइन, यो डुम्री हुर्किँदैछ। अनि जम्मै यो स्वामीहरू, यो स्वामी घारी यहाँ आइपुग्यो, स्वामी छ, स्वामी छ यहाँ है। अनि उँधो देखिरहनु भएको सबै चाहिँ इपिल घाँसहरू हो होइन, इपिल हो। अनि तपाईँहरूलाई म यहाँ घाँसबारी देखाउँछु, प्लस तपाईँहरूले फलो गर्नु होला। यसलाई म तपाईँ घाँस देखाउँदै देखाउँदै चट्ट लान्छु तपाईँहरूलाई है। ऊ त्यो माथि चाहिँ मेरो बाख्रा फर्म छ माथि चाहिँ। अनि त्यो बाख्रा फर्मबाट मैले तलतिर आएको छु। ऊ त्यो मेरो बाख्रा फर्ममा देखिरहेको चाहिँ। अनि झम्म त्यहाँनिर निबराको रुखहरू पनि छ छेउतिर। अनि यो चाहिँ मेरो धानहरू हो है। अब तपाईँहरूलाई मैले देखाउँदै गइरहेको छु। अनि उता सबै घाँसहरू लगाएको छु खेत पुछारतिर, टन्नै घाँसहरू सबै। त्यो आलीको डिलडिलको चाहिँ यो सुपर नेपियर हो यो एकदम। अनि इपिलो घाँस हो। तपाईँहरूलाई मैले अब देखाउन लगिरहेको छु। स्पेसल छ घाँस है। अनि प्लस यो चाहिँ यो 150वटा बाख्रा छ मेरो त्यो फर्ममा। 150वटा बाख्रासहित यो मेरो 1.5 बिघा जग्गा पनि म बेच्न सक्छु। कुनै मित्रहरूले यदि फर्मसहित जग्गा किन्नुहुनेछ भने सम्पर्क गर्नुहोला, म बेच्नेवाला छु यसो मिलाएर। अनि अब हामी यस्तो मिलाएर त्यतिर जानेछौँ। अब यो घाँस हेर्नु, तपाईँहरूलाई मेरो पुरा मेरो जग्गा र घाँसहरू देखाउँदैछु मेरो बाख्रा पालनको विषयमा। यो चाहिँ पुरै डिलडिलमा बाँसहरू पनि हालेको छ है, चाहिँ बाँस हो। अनि बाँस मुनि यसरी इपिल घाँसहरू लगाएको छ टन्नै, तिनीहरू चाहिँ इपिल घाँस हो है, पुरै इपिल घाँसहरू छ तिनीहरू चाहिँ है। अनि त्यो मुनि खोला चाहिँ इपिल घाँस। अब यसरी इपिल घाँस सहित यसरी बाँसहरू यतातिर। अब घाँसहरू देखाउने क्रममा तपाईँहरूलाई म अगाडि गइरहेको छु। अब यो घाँसभरि घाँसभरि यसरी मैले बाटो बनाएको छु, घाँस बोक्ने बाटो यो बाख्रा फार्मको लागि घाँस बोक्ने बाटो हो मेरो मित्रहरू। अनि यसरी यहाँनिर फर्सीको मुन्टाहरू पनि छ, यसरी खन्न सकिन्छ। अनि प्लस चाहिँ कोलाहरू छ यहाँ पनि। यो कोला घारीमा हामी आइपुगेको छौँ। यो कोलाहरू पनि छ मित्रहरू। यो चाहिँ कोला घारी, हल्का कोलाहरू छ, तर यो अलिक हात्तीले दुःख दिन्छ यहाँ है। कोलाहरूमा चाहिँ अब यसै गरिकन यो मेरो तपाईँको 1.5 बिघा जग्गाको एरिया अनि बाख्रा फार्म देखाउँदैछु यो साइडमा। यहाँ भर्खर काटेर यो बाटोमा यसरी घाँसको मुनाहरू पलाइरहेको छ। अब म खेतै खेत अब छेउछेउमा मेरो घाँसहरू देखाउन लागिरहेको छु तपाईँहरूलाई। यसो गरेर यस्तो छ। यो चाहिँ अब काप्राको बिरुवा भर्खर यो चाहिँ कलमी गरेको काप्रा यो चाहिँ पुरै यो चाहिँ काप्राको यो हाँगा यसरी रोपेको काटेर हाँगै बाँच्छ यसको चाहिँ। यो चाहिँ पुस महिनामा सार्नुपर्छ यो काप्राको हाँगा चाहिँ। अनि यसरी सर्छ काप्राको हाँगा चाहिँ यसरी यो झ्याम्मको छ। अनि तपाईँहरूलाई फेरि यता म देखाउँदैछु घाँसको बिउहरू। अनि यो चाहिँ खन्यौ मित्रहरू, तपाईँहरूलाई थाहा छ यो चाहिँ खन्यौ हो, चाहिँ खन्यौको रुख पुरै खन्यौ छ, यो खन्यौ खुवाउन सकिन्छ। अनि है त्यतिर गएर अब फेरि आज मेरो बाख्रा पालनको विषयमा यो घाँसहरू देखाइरहेको छु। घाँसको प्रकारहरू खेत बिचमा डिलडिलमा यसरी घाँस लाउन सकिन्छ मित्रहरू। अनि यसो आएर तपाईँहरूलाई मैले विभिन्न प्रकारको घाँसहरू देखाइरहेको छु, जङ्गली घाँसहरू पनि। यो चाहिँ पिपल मित्रहरू, यो चाहिँ पिपलको घाँस हो। यी दामी छ चाहिँ पिपलको, भर्खर यहाँ 2-3 वर्ष भयो नर्सरी गरेको। यो चाहिँ पिपल, यो चाहिँ पिपलको घाँस दामी छ यो। टक्क पिपलको मुना यसरी पलाएको छ, चट्टै पनि घाँस एकदम प्रोटिन घाँस हो पिपल पनि, यो पनि खन्छ। अनि यो चाहिँ टाँकी हो, यो चाहिँ टाँकी हो। तपाईँहरूको चाहिँ टाँकी चाहिँ टाँकीको यो पनि पुरै लगाएको छु टाँकीहरू, यसरी भित्रभित्र लगाएको छु, भित्रभित्र छ टाँकीहरू, भित्रभित्र लगाएको छु, बाँस घारी भित्रभित्र लगाएको छु टाँकीहरू है। उफ, अब यसरी अब हामी अर्को तलातिर जानेछौँ। अनि छेउछेउतिर तपाईँहरूलाई फेरि म घाँस देखाउन लाँदैछु तपाईँहरूलाई। अब यसरी यो नेभारा हो, यो अझै यस बिच हामी मेरो बाख्रा पालनको बिच सेन्टरमा आएका छौँ। त्यो मेरो बाख्रा फार्म देख्नुभयो तपाईँहरूले, पुरै बेम्बो कटेजै कटेजले बनेको, बाँसे बाँसले बनेको छ। किन बाँसे बाँसले चाहिँ बाँसको खोर बाख्रा खोर बनाउनु पर्छ भने चाहिँ साथीहरू, कङ्क्रिटको खर्च गर्नु हुँदैन, बाँस बाख्रा पालनमा चाहिँ संरचनामा खर्च गर्नु हुँदैन, डुबिन्छ। त्यही भएर मैले बाँसै बाँसको बनाएको छु। अब यता हामी हेर्दैछौँ। अनि अब यता घाँसको प्रकारहरू, अब यो खेतको बिचमा यसरी घाँस लगाएको छ आलीमा, यो खेत हो, यसको आलीमा यसरी घाँस लगाएको छ यसो टक्क यसरी। अब तपाईँहरूलाई म अर्को देखाउँछु एउटा, यो हडुले घाँस भन्छ, बिरुवा छ हडुलेको है, यो हडुले घाँस हो है, यो हडुले घाँसको बिरुवा हो यो होइन। अनि यो चाहिँ तपाईँको यसलाई चाहिँ के भन्छ, यसको नाम चाहिँ मलाई आएन। यो चाहिँ सिन्दुरे, सिन्दुरे भन्छ यसलाई चाहिँ, सिन्दुरे हो यो चाहिँ, सिन्दुरे घाँस हो, यो पनि खन्छ, एकदम सुक्खा घाँस हो। ए यसको आयो यो निमपत्ता, यो चाहिँ निमपत्ता, यो निमपत्ताको बिरुवा हो, थुप्रो हालेको छ यो पनि। यसै गरेर अब घाँसको अब हामी जानेछौँ बिरुवातिर हेर्दै। अनि तपाईँहरूलाई मैले देखाउँदैछु फेरि अर्को यहाँ यो खस्रे निभारा, यो खस्रे निभारा, यो खस्रे निभारा, यो खस्रे निभारा भन्छ यसलाई। यो चाहिँ दामी, यो पनि खन्छ है। अनि अब हामी यता आउँदैछौँ अझै। अनि भर्खर भर्खर यहाँनिर हामी स्कुलको छेउतिर आइपुग्यौँ। यो भर्खर त्यो टाँकीको चाहिँ मैले यसलाई चाहिँ बुथुने बनाएको काटेर, यो पनि स्पेसल छ टाँकीको। अनि यो पनि फेरि डुम्री नै हो, मजाले काटेर एक सरो खुवाएको। अनि अझै हामी घाँस घारीतिर जानेछौँ। अनि यसमा बिचमा फेरि मैले यहाँनिर बर पनि लगाएको छु। बरको यहाँनिर यी पुरै चाहिँ बर हो, जङ्गली बर, यो दामी यो हुँदैछ, यो पनि दामी खान्छ है, जङ्गली बर, यो औषधिको रूपमा चाहिँ बाख्रालाई चाहिँ भेट्यो भने यो पनि खान्छ। अनि यसो गरेर फेरि हामी यसो जान्छौँ हेर्दै हेर्दै हेर्दै। अब हामी चाहिँ मेरो बारीमा यो पनि बरेको बिरुवा हो, यो पनि जङ्गली बरको। अनि अब फेरि यहाँ टोटोला, थुप्रै टोटोलाको बिरुवा मैले हालेको छु। यो चाहिँ टोटोला, यो चाहिँ घाँसे टोटोला, टोटोला, यो चाहिँ टोटोला घाँस हो। यो अब हल्का फुल्नु पनि आँटेको छ। यसको फुलको तरकारी पनि खानु मिल्छ मित्रहरू। अनि थुप्रो यहाँ छ टोटोला, अनि टोटोलाको यहाँ पनि छ, यहाँ पनि टोटोलाको छ। अनि यहाँ चाहिँ यो दबदबेको छ, यहाँनिर यो दबदबेको बिरुवा है। अनि चट्ट अब यसो गरेर हेर्दा हेर्दा फेरि हामी चाहिँ यतातिर जानेछौँ निभारा घारीतिर है। यो चाहिँ मैले तपाईँलाई अघि नै भनिहालेँ, यो टोटोलाको बिरुवाहरू, यो टोटोलाको बिरुवा, टोटोलाको तपाईँलाई म ठुलो रूपमा देखाउँछु। अनि त्यतिर हामी बिरुवा घारीतिर जान्छौँ, घाँस घारीतिर। बाख्रा पाल्नका लागि पहिले घाँसको चाहिँ पूर्ण अगाडि नै रेडी गर्नुपर्छ। अनि यो चाहिँ निभारा घारीतिर हामी आइपुग्यौँ। अब चट्टै यसरी हेर्नु त, अब निभारा ठुलो निभारा घारीमा धेरैवटा त्यो 300-400 निभारा छ मेरो यहाँ। अब हामी निभारा घारीतिर आइरहेका छौँ। अनि अब निभारा घारी हुँदा हुँदै फेरि हामी ब्यागतिर फर्किन्छौँ। निभारा घारी हुँदै तपाईँहरूलाई म कुसुमको पनि बोट देखाउँछु। अनि कुसुमको बोटभन्दा पहिले चाहिँ यो चाहिँ गुवालो घाँस हो। यो चाहिँ गुवालो चाहिँ जहीँ पाउँछ, लेक तराई पहाड जहीँ पाउँछ गुवालो, त्यति मजाले खाँदैन यो, तर पनि यो दुःख सुख खानुहुन्छ ठुलो। अनि तपाईँको टोटोलाको बोट चाहिँ त्यहाँ छ, त्यताहरू त्यो पुरै घाँसकै रूपमा चाहिँ यहाँ म त्यसलाई प्रयोग गर्छु। अनि फुल चाहिँ तरकारीको रूपमा मित्रहरू, त्यो चाहिँ टोटोलाको बोट है साथीहरू। अनि त्यहाँ चाहिँ दानाको रुख चाहिँ भाँचिएछ यहाँ मेरो। अनि अब घाँसको प्रकारहरू अब हेर्दै हेर्दै जान्छौँ हामी। बाख्रा पाल्दा कुन कुन घाँस प्रोटिन हुन्छ भन्ने कुराहरू म तपाईँलाई सिकाउँदैछु मैले अनुभवमा। अनि यो चाहिँ तपाईँको कुवेल भन्छ यो है, यो चाहिँ कुवेल दामी छ। यो चाहिँ कुवेल यसरी हेर्नु त कति ओभानो छ है, सुक्खा छ है, चट्ट यसले चाहिँ कस्तो प्रोटिन हुन्छ होइन। यिनीहरू चाहिँ कुवेल, यिनीहरू यो पोथ्रे कुवेलहरू मैले जम्मै बनाएको छु काटेर, यो कुवेलहरू, यो कुवेलहरू। अनि हामी अब फेरि त हुँदा हुँदै यो चाहिँ कुसुम, यो चाहिँ कुसुम पनि मैले रोपेको, तर त्यति सप्राएन। यो चाहिँ कुसुम हो। यो चाहिँ मैले कुसुम बारी डिलमा कुसुम रोपेको, तर यो खान्छ अब अहिले चाहिँ होइन, यो हिउँदो मासमा दामी खान्छ अनि पाउलामा। अनि अब यो त धेरै ठुलो घारी छ मेरो बगान घारीहरू, तर अझ पानी परेकोले जानु सकिएन। अनि एउटा तर फेरि तपाईँलाई म देखाउँदैछु यो अखने भन्ने दामी हुन्छ यो होइन, यो अखनेको बिरुवा, यो अखने यसरी मैले राखेको, यो चाहिँ अखने घाँस है, यसलाई अखने भन्छ। विभिन्न प्रकारको घाँसहरू मसँग छ भित्रभित्र, तर अब यो पुरै ठुलो घारी छ भित्र मेरो बगान। अनि जानु नसकेको कारण चाहिँ तपाईँहरूलाई म यहीँबाट चाहिँ यो सानो भिडियो देखाइरहेको छु। अब म लास्टमा आइपुगेँ, अब घुमेर जाने सम्भावना अब यताबाट पानी छ खेतमा लगाएको। अनि तपाईँहरूले हेर्नुभयो यो इपिलको घाँस लगाएकोदेखि अनि यहाँदेखि चट्टै मेरो बगान लगभग यो मेरो लगभग यो ओइलिने जग्गा छ यहाँ, यो मुनि चाहिँ यहाँ चाहिँ मेरो थुप्रो फिल्ड छ यहाँ होइन, तर नम्बरी जग्गा त हुनु चाहिँ यसरी घाँस हालेको छ। सो गरेर तपाईँको माथि तपाईँहरूले देख्नुभयो है, यसरी घाँस हालेर यो माथि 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 माथिसम्म छ। यो मित्रहरूलाई यो जग्गासहित यो फर्म बिक्रीमा छ साथीहरू, इच्छुक हुनुहुन्छ भने तपाईँहरूले किन्नु सक्नुहुनेछ। अब यो चाहिँ एकदम राम्रो धान, यो चाहिँ जिरा मसिना धान हो है, अहिले रोपेको एक महिना हुन लाग्यो, एकदम दामी छ जिरा मसिनाको। अब अगाडि जाने क्रममा तपाईँलाई मैले अब घरतिर फर्किरहेको छु। अब फर्किने क्रममा अब तपाईँहरूलाई सानो भिडियो म अब अन्तिममा देखाउँदैछु। अब लास्ट लास्टतिर गइरहेको छ। अनि अब हामी घरतिर लाग्दैछौँ मित्रहरू। यो जग्गा चाहिँ अब तपाईँको घडेरीको रूपमा पनि जान्छ, अनि यसलाई घडेरी बनाउन सकिन्छ। अब यो डेड बिघा जग्गालाई अनि अब हामी चाहिँ यसलाई बेच्नेवालामा छौँ मित्रहरू। अब म फर्मतिर पुग्नु आँटेँ र मेरो भिडियो पनि अन्तिम अन्तिम अवस्था भइरहेको छ। अब मित्रहरूलाई इच्छा लाग्यो भने यो मेरो भिडियोहरू र घाँसहरूको बिरुवा म विशेष गरी अनि प्लस जग्गा पनि यो फर्मसहित मैले बेच्ने मोडमा हुँदाखेरि चाहिँ सबै घाँस पनि छ, अनि बस्ने कटेज पनि छ, बाख्रा फर्म पनि छ।
कामदार राख्ने एउटा फ्यामिली बसेर चाहिँ कामदार गर्नु सकिने ठाउँ पनि छ साथीहरू। यसरी नयाँ बिरुवा भर्खर यसरी पनि लाउँदैछु, सुपर नेपियरहरू लगाएर छ, यसरी लगाएर छ। अनि अब फर्मतिर हामी पुग्न आँट्यौँ। अनि यहाँ रुद्राक्षको बिरुवा पनि छ, यहाँ फल्छ दाना रुद्राक्षहरू पनि अलिअलि हल्का। अनि अब हामी फर्म फाइनली आइपुग्यौँ। मेरो भिडियो अब अन्तिम चरणमा पुग्यो। यो फर्म तपाईँहरूलाई मैले तलबाट पनि देखाइसकेँ, प्लस फेरि एकचोटि तपाईँहरूलाई मैले देखाउन चाहेँ। टक्कै यो फर्मबाट बगेको मलमुत चाहिँ यसरी खेतीमा सट्ट झर्छ। यसरी झरेर चाहिँ तपाईँको तल लामो खेतीसम्म चाहिँ मलहरू पास हुन्छ र राम्रो कमाइ हुन्छ। यो धान फलेको पनि तपाईँहरूलाई म भिडियो देखाउँछु। लगभग म मल किन्दिनँ, विषादी पनि हाल्दिनँ, यो बाख्राको मलबाटै म यो धानहरू उत्पादन गर्छु। लगभग यति मेरो यो खेतमा जिरा मसिना चाहिँ तपाईँको 80-85 मन फल्छ। अरू तपाईँको बाँस धानहरू रन्जितहरू लाग्यो भने चाहिँ 120 मनसम्म फल्छ है मित्रहरू। यति धेरै राम्रो। अनि मसँग आफ्नो व्यक्तिगत पम्पसेट पनि छ, पैनीको आवश्यक छैन। अनि पम्पसेट चाहिँ मसँग तेलबाट चल्ने छ, तर इलेक्ट्रिकबाट पनि चलाउन सकिन्छ। अनि मेरो खोरहरू देखिहाल्नुभयो। यो बाख्राहरू तपाईँहरूलाई मैले पहिले देखाइरहेको छु, छँदैछ। अहिले बाख्राहरू पुरै सुतिरहेको भएको छन् बाख्राहरू। यसरी पुरै खोरमा बसेर बाख्राले सुतिरहेको छ। कोही कोही चाहिँ यसरी अब घाँसहरू खाइरहेको छ। यसरी टोटल मसँग 150 बाख्रा छ। अनि घाँस यसरी खाइरहेको छ। बिउ गएको पनि छ। अनि यो सबै यो घाँस राख्ने कटेजहरू पनि छ। अनि विविध सबै अलरेडी। अनि टोइलेट बाथरुम एकदम स्पेसली व्यवस्था भएको है। यो त टोइलेट बाथरुम हो, एकदम स्पेसल टोइलेट बाथरुम व्यवस्था। अनि दाउराको राख्ने ठाउँ। अनि यो बस्ने घर, यो चाहिँ फर्ममा काम गर्दा बस्ने घर। यहाँ फ्यामिलीसँग पनि बस्नु सकिन्छ, परिवारसँग पनि, अथवा कामदारलाई मात्रै राखेर पनि तपाईँहरू बस्न सक्नुहुन्छ। यो चाहिँ परिवार बस्ने, फ्यामिली बसेर सक्ने यो ठाउँ हो। अनि यो यस्तो छ यो ठाउँ चाहिँ मित्रहरू, तपाईँहरूले चट्ट यसो गरेर यो चाहिँ चारवटा कोठाको यो घर छ। यहाँ तपाईँहरूले राख्न सक्नुहुनेछ कर्मचारीसहित। यो खेत चाहिँ यति छ, बाटो यसरी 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 हो, यति यहाँदेखि उँधो, यहाँदेखि उँधो यसरी। मेरो पनि बसोबासै मेरो पनि सहरतिरै छ। मेरो पनि काम गर्ने मान्छे यहाँ बस्छ। मैले राम्रै तलब दिएर राखेको छु कामदारलाई। लगभग खाना लाउनु दिएर 15,000 दिएको छु। राम्रो इन्कम छ, ठिकै छ, चल्छ। म चाहिँ उता बस्छु तलतिर, इटहरीतिर बस्छु घरतिर। यहाँ चाहिँ मेरो फर्म हो, खेती हो। ल नेक्स्ट भिडियोमा म फेरि के जानकारी तपाईँलाई दिन्छु मित्र। अहिले चाहिँ यति नै, फेरि अर्को भिडियोमा साथीहरूसँग भेट गरौँ ल। इच्छा हुने साथीहरूले चाहिँ सम्पर्क गरिहाल्नु होला मित्रहरू। यो मेरो भिडियोलाई है त देखिहाल्नुभयो, एकदम रमाइलो छ। कल छ, पानी आफै आउँछ, कल पनि छ पर्सनल, पम्पसेट पनि छ। तपाईँहरूलाई म देखाउँछु, धान आउने पम्पसेट पनि छ। तपाईँहरूलाई त्यो मेरो पर्सनल पम्पसेटहरू देखाउँछु, तपाईँहरूलाई मेरो पम्पसेट पनि देखाउँछु तपाईँहरूलाई। अनि पर्सनल पम्पसेट पनि यो चाहिँ अन्तिममा गएर देखाउँछु। अब यहाँनिर पम्पसेट चाहिँ यहाँ तपाईँहरूलाई पम्पसेटमा पुग्न आँट्यो। यहाँ चाहिँ खेतीमा लाउने पाइपको लागि यो चाहिँ यो मेरो पम्पसेट हो। यो पनि मेरो व्यक्तिगत पर्सनल पम्पसेट हो। तपाईँहरूले फर्म किन्दाखेरि यो पम्पसेटको सहित पाउनुहुन्छ। यसलाई लगभग 1.5 लाख खर्च भएको छ यसलाई जोडान गर्दाखेरि। यो मेरो व्यक्तिगत हो। यो फर्म गर्ने साथीहरूले, किन्ने साथीहरूले यो पम्पसेट पनि पाउनुहुनेछ। लिजमा भयो भने दिनेछु म, प्लस एकैचोटि किन्नमा भए पनि म तपाईँहरूलाई दिनेछु। ल मित्रहरू, यो आजको भिडियोलाई म यहीँ नै अफ गर्छु। अर्को भिडियोमा भेटौँला।